The Evening Show at 6 in association with Engage Dio.
Hello, namaste, good evening everyone. Welcome to the evening show at 6. Himalaya Television HD को यो सन्ध्याकालीन समयको कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म आज आइतबार यहाँको होस्ट निष्मा र आज चाहिँ हामीहरूसँग एकजना गेस्ट हुनुहुन्छ। गेस्ट आएको बेलामा मेरो मुखमा अलिक चमक्कै अर्कै हुन्छ, यहाँलाई थाहा नै छ। आज चाहिँ हामीहरूसँग सिङ्गर हुनुहुन्छ। उहाँले चर्चा पाउनु भएको चाहिँ नेपाल आइडल 2बाट उहाँले पार्टिसिपेट गर्नुभएको थियो, टप 5सम्म पनि पुग्नुभयो। भनेपछि यहाँहरूमध्ये धेरैजनाको माया पनि पाउनु भएको थियो उहाँले। र अहिले भने चाहिँ उहाँले त्यसपछि अफकोर्स म्युजिकलाई कन्टिन्युटी दिँदै आफ्नो सङहरू, आफ्नो गीतहरू निकालिरहनु भएको छ। हामीहरूसँग हुनुहुन्छ अमित बरालजी, स्वागत गर्न चाहन्छु कार्यक्रममा।
नमस्ते सम्पूर्णलाई,
Welcome to your show.
Thank you.
के छ हालखबर?
एकदम ठिक छ, एकदम।
ठिक छ? ओके, सो अहिले केमा बिजी हुनुहुन्छ त?
अहिले चाहिँ म अब आइडल सकेपछि म आफ्नै गीतहरू गरिरहेको छु।
हजुर हजुर
भर्खरै मेरो एउटा दुईवटा गीत पनि रिलिज भइसकेको छ।
हजुर।
सो अहिले गीतकै लागि गरिरहेको छु
सो म्युजिकमै लागिरहनु भएको छ।
एकदम।
सो म चाहिँ यहाँको जर्नी चाहिँ पहिला नेपाल आइडलको बारेमा जान्न चाहन्छु होइन। सो नेपाल आइडलमा चाहिँ पार्टिसिपेट गर्छु भनेर चाहिँ कहिले सोच्नुभयो यहाँले?
यस्तो थियो, अब पहिल्यैदेखि म सानैदेखि गीत गाउँथेँ होइन। त्यति बेलादेखि नै अब हुन्छ नि, अब म्युजिकमा केही होप थियो मेरो पनि। अनि सिजन 1मा पनि गएको थिएँ म। त्यति बेला अब लकले साथ दिएन भनौँ अथवा ममा केही कमजोर थियो होला।
ओ हजुर।
अनि सिजन 2 वेट गरिरहेको थिएँ, अनि फाइनली राम्रै भयो।
सो सिजन 1मा चाहिँ कुन राउन्डसम्म पुग्नु भएको थियो?
म थिएटर राउन्ड।
थिएटर राउन्डमा आउट हुनुभएको थियो।
हजुर हजुर।
के भएको थियो जस्तो लाग्छ?
त्यति बेला अब खास हाम्रो त्यो टाइम पनि एकदम राति 3 बजे आएको थियो टाइम होइन।
हजुर।
अनि त्यो टाइममा अलिक चिसो मौसम पनि, म तराईको बुटोलको, अनि त्यो अलिकति क्लाइमेट नमिलेकै हुनसक्छ होला सायद। अनि भनौँ न अलिकति एक्सपिरियन्स पनि नभएको होला सायद।
हजुर, त्यस्तो लाग्यो यहाँलाई।
हजुर।
सो नेपाल आइडल 1देखि नेपाल आइडल 2सम्म चाहिँ यहाँले के प्रिपेरेसन गर्नुभयो?
मेन कुरा त अब एउटा अनुभव भयो होइन। अब आइडलमा अब धेरै ठाउँहरूको कन्टेस्ट आउनुभएको थियो। अब हरेक मान्छेको हरेक आफ्नो विचार, उहाँहरूको त्यो ट्यालेन्टहरूसित अब कम्पिटिसन गर्दाखेरि अब जे होस् नयाँ नयाँ कुराहरू सिक्यो। लाइक अब म्युजिकमा पनि अब धेरै स्ट्रगल गर्नुपर्छ भन्ने कुरा थाहा भयो एकदम।
थाहा भयो होइन। जस अब नेपाल आइडल 1मा जानुभयो नि त यहाँ होइन, त्यसपछि अब त्यसमा सेलेक्ट हुनु भएन, एउटा राउन्डसम्म जानुभयो भनौँ न, सेलेक्टै हुनु भएन त भन्न मिलेन।
हजुर हजुर हजुर
त्यसपछि नेपाल आइडल 2सम्म आफूमा के परिवर्तन ल्याउनु भयो यहाँले?
हजुर। यस्तो छ, अब त्यति बेला अब हुन्छ नि मान्छेले, सर्टेन मान्छेहरूले नोटिस गर्थ्यो, अमित बरालले गीत गाउँछ नि भन्ने यस्तो कुराहरू हुन्थ्यो।
हजुर
सिजन 2मा आइसकेपछि मलाई जुन अहिले अडियन्सहरूले माया गर्नुभएको छ त्यो अलिकति फरक तरिकाको छ।
हजुर
पहिला गीत गाउँछ होला जस्तो मान्छेले अलिकति विश्वास धेरै राख्थेन नि त।
हजुर
अहिले जुन मान्छेहरूले मबाट एक्सपेक्टेसन राखेको छ, उसले राम्रो गीत गर्नुपर्छ भन्ने कुराहरू चिन्नुहुन्छ मान्छेहरूले, केही मान्छेहरूले मलाई चिन्नुहुन्छ, त्यो कुरा चाहिँ मलाई एकदम खुसी लाग्छ।
हजुर हजुर। Okay okay, very much, very very well.
त्यो चाहिँ चेन्ज हो जस्तो लाग्छ।
So यहाँले आफ्नो म्युजिक चाहिँ एक्ज्याक्टली अब नेपाल आइडलभन्दा अगाडि पनि म्युजिकै गर्नुहुन्थ्यो होला?
पहिला चाहिँ मेरो स्टडी थियो प्लस, अनि त्यसपछि चाहिँ मेरो म्युजिक म गिग गर्थेँ, अब मेरो बारहरूमा क्लबहरूमा गरिरहेको हुन्थेँ
ए, सो पहिलेदेखि नै म्युजिक गरिरहनु भएको थियो।
एकदम।
कुन उमेरदेखि म्युजिक स्टार्ट गर्नुभएको?
अब सानोमा अब स्कुलहरूमा गएको त अब सानैबाट गर्थेँ होइन। अनि पछि +2 पछि त्यस्तै बार लाइफहरूमा गर्दाखेरि त्यस अफिसियली भन्नुपर्दा म एसएलसी पछि चाहिँ अलिकति भनौँ न म्युजिकमै लागिरहेँ एकदम।
हजुर। एसएलसी पछि चाहिँ लाग्नु भएको। सानोमा गाउन थाल्यो भन्दा चाहिँ कुन उमेरमा पहिलोपटक स्टेज चढ्नु भएको थियो होला यहाँले?
सानोमा म 5 क्लासमा पढ्थेँ होला। त्यति बेला चाहिँ मेरो दाइ पनि गाउनुहुन्थ्यो।
5मा। हजुर।
अहिले चाहिँ दाइ हुनुहुन्न, उहाँ चाहिँ डेथ भएको थियो,
ओ, I'm sorry.
10-11 years भइसक्यो।
हजुर
उहाँले गाउनुहुन्थ्यो अनि उहाँबाट इन्सपायर भएर गर्दा गर्दै अनि जस अरूहरूले पनि राम्रो छ त तिमीले गाएको राम्रो छ भन्दा भन्दै त्यति बेला 5 क्लासमा हुँदाखेरि स्टेज भन्ने के हो भन्ने एक्सपिरियन्स गरेको थिएँ।
हजुर
त्यति बेला पनि धेरै राम्रो भन्नुभयो सबैले।
हजुर। कुन गीत गाउनुभएको थियो होला पहिलोपटक स्टेज चढ्दा?
त्यति बेला मैले मिङमा शेर्पाको तिम्रो त्यो हँसिलो मुहार भन्ने त्यो बेला भर्खरै चलेको थियो।
त्यो गाउनुभएको थियो।
त्यो चाहिँ दिपक खरेलको ओरिजिनल कभर गर्नुभएको छ मिङमा शेर्पाले, त्यो गीत चाहिँ मैले गाएको थिएँ।
ओके, सो रेस्पोन्स राम्रै आएको थियो अनि त्यहाँदेखि चाहिँ रेगुलरली स्कुलमा गाउनुहुन्थ्यो।
त्यहाँबाट अब अनि कलेजहरूमा कम्पिटिसन, लोकलिटीहरूमा प्रोग्रामहरू।
सो कुनै कम्पिटिसनहरू जित्नु भएको थियो त्यो बेला कि?
मैले चाहिँ कहिले पनि त्यो फर्स्ट सेकेन्ड थर्ड भन्ने एक्सपिरियन्स गरेको छुइनँ है। नेपाल आइडलमा पनि टप 5 भएको, त्यही अब टप 7 8 यस्तो यस्तो भएको थियो अरू प्रोग्रामहरू पनि।
सो अरू बेला पनि पार्टिसिपेट गर्दाखेरि चाहिँ यहाँले
अलिकति केही level।
okay, that's okay, but still I think यत्रो ठुलो कम्पिटिसनमा टप 5 हुनुभयो भने ठुलो नै कुरा हो होइन।
हजुर, thank you thank you
congratulations पनि भन्न चाहन्छु। र यही बेला चाहिँ हामीहरू म्युजिकल ब्रेक पनि लिन्छौँ एउटा। सो यहाँहरू प्लिज don't go anywhere. हामीहरू चाहिँ अमित बरालजीसँग कन्भर्सेसनमा छौँ। अहिले पनि we're going ahead with musical break. Welcome back, welcome back. यहाँहरू सबैलाई एकपटक स्वागत गर्न चाहन्छु the evening show at 6मा। म यहाँहरूको होस्ट निष्मा। सिक्समा र निष्मा जहिले पनि मलाई राइम हुन्छ जस्तो लाग्छ, मलाई एकदम रमाइलो लाग्छ त्यो कुरो भन्नलाई। सो आज चाहिँ हामीहरूसँग गेस्ट हुनुहुन्छ अमित बरालजी हुनुहुन्छ। Welcome back.
thank you.
So एकदम सानो स्वरले बिस्तारै बोल्नु हुँदो रहेछ। मलाई यस्तो एक्ज्याक्ट अपोजिट पर्सनालिटी भेट्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ।
हजुर,
सो अमितजी, सो मलाई चाहिँ अब यहाँले म्युजिक कहिले सिक्न थाल्नु भएको भन्ने कुरो जान्न इच्छा लाग्यो।
मैले आफ्टर एसएलसी।
आफ्टर एसएलसी नै ट्रेनिङ लिनुभएको, त्योभन्दा अगाडि चाहिँ लिनुभएको थिएन?
हजुर, थिएन।
ओके, कता लिनुभएको ट्रेनिङ यहाँले?
लुम्बिनी कला केन्द्र बुटोलमा छ, म चाहिँ बुटोलको, अनि हाम्रो सौगा सायर हुनुहुन्छ गुरु।
हजुर हजुर,
जस एसएलसी पछि चाहिँ मेरो सुरु भयो।
सुरु भयो।
हजुर,
सो कति लामो ट्रेनिङ लिनुभयो यहाँले?
मैले एक वर्ष जति गरेँ होला, एक वर्ष।
एक वर्ष। सो तपाईँले टोटलमा ट्रेनिङ लिनुभएको भनेको त्यही एक वर्ष मात्रै हो अहिलेसम्म?
हजुर।
ओके, सो त्यसपछिको जर्नी चाहिँ कस्तो रह्यो त? त्यसपछि यहाँले के के गर्नुभयो जसले चाहिँ म्युजिक, यहाँको म्युजिक करियर चाहिँ अझ बढ्दै बढ्दै गयो?
त्यसपछि चाहिँ मेरो अब बुटोलपछि म चाहिँ काठमाडौँ आएँ होइन, अनि म्युजिकमा केही सिक्नको लागि गिटारहरू अलिअलि सिकेँ मैले, गिटार पनि प्ले गर्छु अलिअलि। अनि त्यही हो, त्यसपछि खासै मैले कन्टिन्यू गर्न पाइनँ, अनि त्यही हो प्रोग्रामहरू गर्ने यस्तै भयो।
सो त्यही प्रोग्रामहरू मात्रै गर्नुभयो, त्यही नै एक्सपिरियन्स पनि भयो होला, त्यसले पनि थुप्रै मान्छेहरू भेट्नुभयो होला।
एक्सपिरियन्स पनि भयो मेन कुरा। हजुर
यो बिचमा चाहिँ यहाँले आइडल र यो जुन यहाँले ट्रेनिङ लिनुभएको समयको बिचमा जुन छ नि, यसको बिचमा पनि थुप्रै वर्ष नै लाग्यो होला सायद मेरो विचारमा।
हजुर, ल ल।
सो यस बिचमा चाहिँ कहिले यहाँले एल्बम निकाल्छु, गीत निकाल्छु भन्ने कुनै सोच राख्नुभयो कि भएन?
त्यस्तो थियो। अब त्यति बेला पनि अब रहर त हुन्थ्यो होइन, अब एल्बम भन्ने चिज अब यस हाम्रो लागि त बिग ठुलै कुरा हुन्छ नि त।
हजुर,
अनि अब सबै कुरा मिल्नुपर्ने, त्यो बेला कमर्सियल कुराहरू पनि हुन्छ, अनि स्पोन्सर सपोर्टर्सहरू होइन, अनि त्यति बेला जब पनि थिएन, अनि प्रयास गरिरहेको थिएँ, सबै कुरा नमिलेको हो कि जस्तो लाग्थ्यो त्यति बेला। अनि गर्दा गर्दै फाइनल्ली अहिले चाहिँ बल्ल गीत निकालेँ। प्लान चाहिँ थियो त्यो बेला पनि,
प्लान चाहिँ थियो तर अनि केही ट्राई पनि गर्नुभएको थियो कि थिएन?
ट्राई पनि गरेको थिएँ। म लिरिक्स पनि त्यति राम्रो त लेख्दिनँ, तर म कोसिस गर्छु।
हजुर
मेरो धेरै पहिला आजभन्दा 5 वर्ष अगाडि, त्यसलाई अफिसियली अलिक नभनौँ, त्यति बेला म चाहिँ रहरले गरेको थिएँ, त्यो पनि युट्युबमा छ। त्यो गीतबाट त्यति सेटिस्फाई भएन म, अनि पछि राम्रो तरिकाले गरौँ न भन्दाखेरि अनि अहिले चाहिँ बल्ल टाइम मिल्यो।
हजुर, अहिले बल्ल टाइम मिल्यो, भाग्यले, भाग्य सायद मेहनत पनि होला यति वर्ष गर्दै जानुभएपछि।
हजुर, हजुर
सो त्यसपछि अब फेरि नेपाल आइडलको जर्नीमा आउँ न त है। अब वानमा त यहाँको अलिक अगाडि नै निस्किनु भएको छ।
हजुर, अन्त्य भयो।
सो नेपाल आइडल टूमा चाहिँ यहाँ फेरि फर्केर आउनुभयो, अडिसनदेखि नै स्टार्ट गर्नुपर्छ होला नि त होइन, त्यो जति गरे पनि।
हजुर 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 हजुर।
सो त्यो बेला चाहिँ के हुन्छ जस्तो लागिरहेको थियो आफूलाई मनमा?
त्यति बेला मैले चाहिँ फर्स्ट सिजन 1 चाहिँ मैले काठमाडौँबाट अडिसन दिएको थिएँ, देव स्कुलबाट, लगन खेलबाट। अनि बुटवलमा चाहिँ मैले सिजन 2मा चाहिँ म घरतिर गएको थिएँ, त्यति बेला चाहिँ भैरवा अडिसन थियो। त्यति बेला पनि डर लागिरहेको थियो, किनभने अब सिजन 1मा गएको त्यति बेला राम्रो भएन, अनि कम्पिटिटरहरू पनि त्यस्तै राम्रो हुन्थ्यो, बाहिर अब सट्ट गाएको देख्दा अरूहरू डर लाग्थ्यो। डर अभियसली होइन, अहिले पनि डर लाग्छ मलाई, अहिले पनि म त्यो सेटमा बस्दा म एकदम नर्भस भइरहेको हुन्छ, त्यो मेरो बानी नै छ।
हजुर, ठिकै छ, सबैजना हुन्छ, अलि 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 नर्भसनेस ठिक पनि हुन्छ जस्तो लाग्छ।
त्यति बेला एकदम डराएको थिएँ, अनि जे होला होला अब गरौँ न भनेर म गिटार लिएर बजाएको थिएँ त्यति बेला, के हो माया भन्ने गाएको थिएँ, हाम्रो हर्कुलेस बस्नेतको।
हजुर हजुर,
अनि एकदमै डर थियो, कन्फिडेन्ट त केही पनि थिएन मेरो होइन, होप चाहिँ अलिकति राखेको थिएँ। अनि त्यो एकदम खुसी लागेको थियो कि जस अडिसन सेलेक्ट हुँदा पनि म एकदम वा आफूलाई एकदम प्राउड फिल भइरहेको थियो कि।
ए ओके, सो जजेसहरूले चाहिँ यहाँलाई फेरि एकपटक देख्दाखेरि चिन्नु पनि भयो होला होइन?
हजुर, अनि चिन्नु भएन त्यति बेला, किनभने म सिजन वानमा चाहिँ मलाई चाहिँ म धेरै माथि नपुगेको भएर होला, अब धेरै कन्टेस्टेन्ट हुनुहुन्छ होइन, त्यति बेला मलाई त्यति नोटिस नगरेको पनि अथवा नदेखाएको टिभीमा थोरै मैले पनि आफूलाई देख्न पाइनँ कि सिजन वानमा टिभीमा हेर्नुपर्दा।
चिन्नु भएन?
अनि सिजन टूमा चिन्नु भएन, पछि पछि कुरा गर्दा गर्दा अलिक माथि पुग्दाखेरि यो मान्छे सिजन वानमा पनि आएको भन्ने कुरा भयो।
बल्ल थाहा पाउनु भयो। ओके, ठिकै भयो, धेरै नदेखाएको होइन,
अँ ठिकै भयो, त्यस नयाँ फेस जस्तो भयो नि त।
नयाँ फेस जस्तो पनि भयो। अब आफूलाई पनि अलिकति अझै मिहिनेत गर्नुपर्छ, जोस आयो होइन।
जोस आयो नि त झन्। हजुर,
सो सेलेक्ट हुँदै जानुभयो, त्यहाँनिर बढ्दै गयो। थिएटर राउन्डमा फर्स्ट सिजनमा निस्किनु भएको थियो नि त, सिजन टूमा पनि त्यस्तो हुन्छ जस्तो लागिरहेको थियो कि थिएटर राउन्डमा पुग्दा चाहिँ फिलिङ कस्तो भएको थियो?
होइन अब मलाई मात्र नभएर सबैलाई त्यो स्टेज अब भनौँ न, अब हामीलाई त अपकमिङ हामी भर्खरै सुरु गरेको, अनि स्टेजहरू देख्दा फेरि सबैलाई डर लाग्थ्यो, अझै मलाई बढी लाग्थ्यो, म डराउँथेँ नि त।
हजुर।
अनि एकदम ढुकढुक भइराख्ने त्यो बेलामा लिरिक्स बिर्सिने हो कि, अब जानिरहेको 100चोटि गाएको गीतहरू पनि त्यो स्टेजमा गएपछि जजहरूको अगाडि बस्दाखेरि सबै डर एकदम डर हराउँछ भन्दा पनि डर एकदम बढ्छ है झन् होइन।
बढ्छ, हजुर।
अनि मनमा डर थियो, अनि डराइ डराइ गरियो होइन। त्यति बेला लकले साथ पनि दिएको होला सायद, किनभने मेरो टाइम अलिक चाँडो आएको थियो, मलाई चिसो एकदम चाँडो समात्ने, अनि राम्रो भयो त्यति बेला।
राम्रो भयो अनि जाँदै जानुभयो, जर्नी बढ्दै गयो होइन।
हजुर, बढ्दै गयो,
त्यसपछि त यहाँ त फाइनलमै पुग्नु भयो नि त होइन?
टप फाइभसम्म पुग्यो।
टप 5 भन्नाले मैले भन्न खोजेको जुन त्यो लाइभ पर्फर्मेन्सवाला राउन्ड हुन्छ, भोटिङ राउन्ड हुन्छ हो, त्यहाँनिर पुगिसकेपछि चाहिँ यहाँलाई कतिको एक्सपेक्टेसन कति थियो आफैबाट?
हजुर हजुर हजुर, भोटिङ राउन्ड यस्तो हुने रहेछ। अब मान्छेहरू अब सिँढी चढ्दै चढ्दै जाँदा अब आफ्नो एम नजिक देख्दाखेरि होइन एक्सपेक्टेसन एकदम बढ्ने रहेछ कि। त्यति बेला मलाई अलि होप बढ्दै गयो र डर पनि थियो। अब अरू कन्टेस्टेन्टहरू अहिले मेरो साथीहरू अहिले सबै बिजी हुनुहुन्छ, उहाँहरूलाई एकदम डर पनि लाग्थ्यो, किनभने जहाँ डर नभइकन त हुँदै हुने नि होइन। त्यति बेला एकदम डर लाग्थ्यो र होप पनि थियो, फेरि यहाँसम्म आइसक्यो अब त्यति त हो नि अब झैँ लाग्थ्यो।
हजुर।
गर्दा गर्दै जस म टप फाइभमा पुग्दा पनि मलाई एकदम आफूलाई म एकदम सेटिस्फाई थिएँ कि।
ओके, सो यहाँलाई त्यहाँनिर पुगिसकेपछि अडियन्सले यति धेरै माया गर्नुहुन्छ जस्तो लागेको थियो। टप 5 भनेको त धेरै भोट पाउनुपर्छ जस्तो लाग्छ मलाई, एकदमै झुन्डिँदै गयो भने पनि धेरै भोट हो होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब यहाँको त राम्रै नै थियो, यति माया पाउँछ जस्तो लागेको थियो कि थिएन?
हजुर। पहिला चाहिँ हाम्रो टप 12बाट भोटिङ राउन्ड थियो होइन। सुरु सुरुमा अलिकति मेरो पनि कमजोरी थियो, त्यति मैले बेस्ट दिन सकिनँ कि। अनि टप 10 राउन्डमा मैले पन्छी भन्ने गीत गाएको थिएँ, हाम्रो आदरणीय दाइ पुष्पम प्रधान दाईको। त्यो गीत गाइसकेपछि मलाई एकदमै सोचेभन्दा बढी धेरै बाहिरबाट, अझै विदेशबाट भन्छु मैले, विदेशी नेपालीहरूले धेरै सपोर्ट गर्नुभयो।
सपोर्ट।
अनि त्यो गीतले गर्दा पनि मलाई अलिकति प्लस पोइन्ट भयो। अनि त्यसपछि चाहिँ अलिकति अमित बराल पनि छ है आइडलमा भन्ने एउटा त्यो नाम चाहिँ भयो,
ओके, सो त्यो चाहिँ एउटा टर्निङ पोइन्टवाला पर्फर्मेन्स भयो।
टर्निङ पोइन्ट थियो मेरो, त्यही भन्छु मैले चाहिँ। हजुर,
Okay, so on this very note, turning point नोटमा हामी अझ एउटा ब्रेक लिनेछौँ। You guys don't go anywhere, we are in conversation with Amit Baral. Welcome back. एकपटक फेरि यहाँलाई स्वागत गर्न चाहन्छु the evening so at 6मा। हाम्रो हिमालय टेलिभिजनको यो इभिनिङ टाइमको प्रोग्राम रहेको छ र म आज यहाँको होस्ट निष्मा। आज हामीहरूसँग कन्भर्सेसनमा हुनुहुन्छ अमित बरालजी। Welcome back.
thank you.
So ठिकै भइरहेछ?
ठिकै छ।
ओके, सो अमितजीलाई चाहिँ अब चाहिँ मलाई जान्नु मन लागेको कुरो चाहिँ के भन्दा यहाँले म्युजिक नै एज अ फिल्ड किन चुज गर्नुभयो?
मैले अघि पनि भने होइन, मेरो दाइ चाहिँ दाइको सपना थियो
हजुर।
सिङ्गर हुनुको लागि, उहाँले ट्राई पनि गरिराख्नु भएको थियो।
ओके।
अनि मैले चाहिँ उहाँलाई फलो गरिरहेको थिएँ।
हजुर।
अनि गर्दा गर्दै ममा पनि त्यो एउटा इच्छा जाग्यो। अनि त्यसपछि मैले गर्दा गर्दै मेरो सपना थियो कि मेरो सपना त छँदैछ, दाइको पनि सपना सिङ्गर हुने सपना त म पुरा गर्छु भन्ने थियो नि त। अनि त्यसरी म म्युजिकलाई एकदम डिपली लिन लागेँ। अनि गर्दा गर्दै अब मेरो फ्यामिली ब्याकग्राउन्डमा पनि अलिकति त्यो म्युजिकमा त्यति साह्रो नभए पनि एउटा सपोर्टिभ टाइपको मम्मीले बाबाले एकदम सपोर्ट गर्नुहुन्थ्यो मलाई। एक दिन टाइम आउँछ, प्रयास गर्दै जाऊ न भन्ने कुराहरू।
हजुर।
अनि सायद सबै कुरा मिलेको भएर पनि मलाई त्यो म्युजिकमा लाग्न मन लाग्यो क्या।
भनेपछि यहाँलाई त्यस्तो गाह्रो भएन फ्यामिलीलाई कन्भिन्स गर्न भन्नु खोज्नु भएको यहाँले?
एकदम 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 अहिले पनि
परिवारको साथ चाहिँ रहि नै रह्यो। ओके, तर त्यही पनि त अब ल दाइकै कारणले चाहिँ यहाँले म्युजिक चुज गर्नुभएको हो,
त्यही भन्छु मैले।
त्यही नै भन्न चाहनुहुन्छ?
त्यो बेलामा त्यो थट थियो होइन, अहिले पनि त्यही हो।
हजुर।
तर अहिले चाहिँ म पनि आफै एउटा म पनि गाउनको लागि जन्मेको हो कि जस्तो फिल हुन्छ कि आफूलाई। अनि अहिले चाहिँ म एकदम टोटल्ली म्युजिकलाई।
Totally music. So आइडलभन्दा अगाडि चाहिँ म्युजिक बाहेक यहाँले के के गरिरहनु भएको थियो? अहिले त सायद आइडल पछि त म्युजिक नै गरिरहनु भएको छ, त्योभन्दा अगाडि चाहिँ?
हजुर, त्योभन्दा अगाडि पनि त्यस्तो केही पनि थियो, प्रोग्रामहरू गर्थेँ मैले बुटवलमा, त्यता प्रोग्रामहरू हुन्थ्यो मेरो, अब म्युजिकमै थियो।
हजुर, ए म्युजिक रिलेटेड नै? ए पहिल्यैदेखि नै भनेपछि म्युजिक रिलेटेड नै।
हजुर हजुर।
म्युजिसियन नहुनु भएको भए चाहिँ के हुनुहुन्थ्यो होला उहाँ तपाईँ?
त्योभन्दा अरू चाहिँ मलाई चाहिँ खास मलाई चाहिँ मनपर्ने आर्ट हो। म आर्ट पनि गर्छु, स्केचहरू गर्छु म, पेन्टिङहरू गर्छु म।
ए ओ ओ
अनि स्कुलमा अलिअलि प्राइज पनि जितेको थिएँ।
नाइस।
अनि त्यसलाई कन्टिन्यू गर्न चाहिँ पाइनँ मैले।
हजुर,
कहिलेकाहीँ यसो बोर लागेको बेला गरिरहेको हुन्थेँ। सायद मैले म्युजिकमा नलागेको भए त्यसलाई कन्टिन्यू दिन्थेँ होला, अनि के हुन्थ्यो
जे होस् आर्टिस्ट नै हुनुहुन्थ्यो यहाँ भने जति गरे पनि।
त्यस्तो बाटोमा लागेपछि म अलिकति लाग्थ्यो होला नि त, अनि हुन्थ्यो होला सायद। हो,
जे होस् आर्टिस्ट नै हुनुभयो नि त, अब म्युजिक गरे पनि आर्ट नै भयो, पेन्टिङ स्केच गरे पनि आर्ट नै भयो।
एउटै रिलेटेड हो एकदम। हजुर,
किन अनि म्युजिक र आर्टमा म्युजिकलाई किन चुज गर्नुभयो त, आर्ट किन नगर्नु भएको?
म्युजिक चाहिँ कस्तो भने अब मेरो पोइन्ट अफ भ्यू होइन, आनन्दकै एउटा भनौँ न, एक्लो फिल हुँदैन। अब एक्लै बस्दा पनि, अहिले पनि कोही नभए पनि, अब साथीहरू नहुँदा पनि टक्क गिटार लिएर बस्दा आनन्द आउँछ कि।
हजुर हजुर हजुर।
अनि सबभन्दा ठुलो सेटिस्फ्याक्सन जस्तो लाग्छ मलाई चाहिँ। म एकदम खुसी लाग्छ कि म सबै कुरा भुले जस्तो लाग्छ। अपार्ट अब फ्यामिलीहरू त आफ्नो ठाउँमा छँदैछ होइन, त्योभन्दा लाइफमा के गेन गर्ने त, के कुरा लिने भन्दाखेरि म्युजिकमा अलिकति फिल गरेर बस्दाखेरि सबै कुराहरू ठिक छ जस्तो लाग्छ।
ठिक छ जस्तो लाग्छ, त्यही भएर म्युजिक चुज गर्नुभयो, आर्ट चुज गर्नुभयो यहाँले।
एकदम हजुर
ओके, तैपनि I would suggest art फेरि गर्नुभयो भने पनि छ, अहिले चाहिँ गर्दै गर्नुहुन्न त्यो?
छ। अनि कहिलेकाहीँ तर त्यो बेला कन्टिन्यू गरेको भए सायद अलिकति प्रोफेसनल टाइपको केही हुन्थ्यो कि जस्तो लाग्छ कि अहिले चाहिँ।
ए
पहिला पहिला चाहिँ गर्थेँ धेरै।
अब पनि सिक्नुभयो भने चाहिँ अनि अब म्युजिक भिडियोमा चाहिँ पेन्टिङ गर्दै केही गर्न सकिन्छ होला, राम्रै देख्छ होला नि होइन?
गरेको त्यो सिनहरू मिल्छ एकदम।
ओके, सो म्युजिक चाहिँ यहाँको लागि के हो, सङ्गीत के हो त अमितजीको लागि?
मलाई चाहिँ अब म्युजिक चाहिँ मेरो लागि एउटा भनौँ न एउटा जीवनै जस्तो लाग्छ। म एकदम मेरो लाइफ चेन्जिङ एउटा हुन्छ नि।
हजुर,
मैले अघि पनि भनेँ तपाईँलाई, सबैभन्दा कुरा खुसी लाग्छ मलाई चाहिँ होइन, सेटिस्फ्याक्सन, म एकदम खुसी हुन्छु कि म्युजिकमा। त्यसपछि कुराहरू चाहिँ मेरो एउटा फ्यामिलीको सपना, मेरो दाइको सपना, ड्रिम्स, त्यही नै लिइरहेको छु अहिलेसम्म
दाइसँग एकदमै अट्याच्ड हुनुहुन्थ्यो जस्तो छ।
एकदम।
ओके, सो त्यही भएर चाहिँ दाइको सपना पुरा गर्न, फ्यामिलीको सपोर्ट, फ्यामिलीको पनि अब एउटा फ्यामिलीमा चाहिँ कसैले गीत गाउनुहुन्छ कि हुँदैन दाइ बाहेक?
हजुर एकदम।
अफकोर्स
अब त्यस्तो अब रहरले बाबाले चाहिँ गाउनुहुन्छ, मम्मीले पनि कहिले कहिले यसो बस्दाखेरि गुनगाउने, मलाई मनपर्छ, मलाई एकदम आनन्द आउँछ।
गुनगुनाउनुहुन्छ। Okay, so that's really nice.
हजुर
धेरैजना हुनुहुन्छ जसको चाहिँ फ्यामिलीले चाहिँ यस्तो कुरामा सपोर्ट गर्नुहुन्न, के लाग्छ यहाँलाई त्यसको बारेमा चाहिँ?
हजुर। यस्तो हो, अब हरेक अब समयमा चल्नुपर्छ होइन। अब कुनै कुराहरू समयमा चल्दा चल्दै पनि त्यो कुरा राइट हुन्छ भन्ने छैन नि त। त्यति बेला अलिक पहिला, अहिले चाहिँ अब सोसियल मिडियाहरू अब भनौँ न सोहरू धेरै कुराहरू छ अहिले, अलिकति आर्टिस्टहरूलाई अलिकति अगाडि बढ्नको लागि।
सहज भएको छ। हजुर
त्यो कुराले पनि अब टर्निङ पोइन्ट लिएको हो। अब मान्छेलाई अब सोच्ने कुराहरू पनि पहिला अब म्युजिकमा लगाइसकेपछि अब अलिकति हुन्छ नि, अब कमर्सियल हुनु गाह्रो छ नि त, अहिले पनि गाह्रो नै छ। अनि जे गरे पनि लास्टमा पैसा कमाउनु छ नि त मान्छेहरूलाई, अलिकति आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि।
हजुर।
त्यो बेलामा अलिक गाह्रो थियो, अनि केही कुराहरू हुन्थ्यो, मेरो फ्यामिली पनि हुन्थ्यो। अनि त्यो बेलामा अब फ्यामिलीहरू सपोर्ट भनेको एकदमै कम हुन्थ्यो कि। र अहिले चाहिँ म त्यो टाइमभन्दा अलिकति फरक भयो जस्तो लाग्छ, सपोर्ट गरिन्छ जस्तो लाग्छ। र म त्यही भन्छु अब सम्पूर्णलाई, अब केही कुरा अब आफ्नो छोराछोरीको इच्छा छ भने हरेक छोराछोरीको सपना पनि हुन्छ एउटा आफू सँगसँगै एउटा फ्यामिलीलाई पनि इस्टाब्लिस चिनाउनको लागि। सो तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने एक दिन तपाईँहरूको नाम अवश्य राख्छ छोराछोरीले जस्तो लाग्छ कि मलाई चाहिँ।
विश्वास गर्नुपर्ने भयो।
हजुर, विश्वास चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
Okay, that's very nice, very well said. So अहिले भर्खरै यहाँले एउटा कुरा गर्नुभयो, लास्टमा मान्छेलाई गएर पैसै कमाउनु पर्छ नि त होइन?
हजुर,
सो म्युजिकबाट चाहिँ नेपालमा अब पैसा कमाउन सकिन्छ जस्तो लाग्छ त यहाँलाई?
यस्तो छ अब पहिला अब पास्टको कुरा हेर्नु भने अब पहिला चाहिँ अब सिडीको जमाना थियो, क्यासेट हुन्थ्यो होइन। त्यति बेला आफै पनि एउटा प्रोडक्सन गरेर अर्निङ गर्न सकिन्थ्यो होइन। र अहिले चाहिँ त्यो चाहिँ छैन, अहिले चाहिँ सबै युट्युब छ, युट्युबबाट अब अलिकति अर्निङ गर्ने कुराहरू छ।
मलाई लाग्छ अब सबै कुराहरू अब ट्यालेन्ट मात्र नभएर अब लकले पनि कहिले कहिले फेभर गरेर हुन्छ। त्यो कुरा लिएर अब एकदमै लाग्ने हो भने चाहिँ म्युजिकमा मान्छेलाई एकचोटि चान्स त हो होइन। धेरै हुनुहुन्छ सिङ्गरहरू जो चाहिँ अब म्युजिकमै लागेर अहिले राम्रो इस्टाब्लिस हुनुभएको छ।
भएको छ, हजुर, सकिन्छ जस्तो लाग्छ।
जो छ।
Okay, so on this very सकिन्छ note, we are gonna go ahead with another break. यहाँहरू कतै नजानु होला, हामीहरूसँग कन्भर्सेसनमा हुनुहुन्छ अमित बरालजी। Welcome back. यहाँलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु the evening show at 6मा र आज हामीहरूसँग कन्भर्सेसन गर्दै हुनुहुन्छ अमित बरालजी। Welcome back.
Thank you.
So भर्खरै त्यो म्युजिक भिडियो हेर्दै थियौँ हामीले होइन, त्यो गर्दा गर्दै मलाई चाहिँ यहाँको पनि म्युजिक भिडियोको याद आयो।
हजुर
दुईवटा सङ रिलिज गर्नुभयो यहाँले नेपाल आइडल पछि।
हजुर हजुर हजुर।
ओके, सो दुईवटा मध्ये आफूलाई मनपर्ने चाहिँ कुन चाहिँ होला?
दुइटै गीत चाहिँ अलिकति फरक प्याटर्नको छ। एउटा चाहिँ स्याड सङ छ, एउटा चाहिँ लभ सङ, अलिकति खुसियालीको होइन। सो अब त्यसरी भन्न नमिला कि अलि दुइटै जस मनपर्छ मलाई।
आफ्नै है, आफ्नै गीतलाई कसरी नराम्रो भन्ने है, तै पनि आफूलाई हुन्छ नि म यो गीत चाहिँ दुईवटा मध्ये यो चाहिँ राम्रो छ।
आफ्नै गीत कसरी भन्नु है। मलाई गाउन कम्फर्टेबल भएको चाहिँ म तिम्रै हो मेरो फर्स्ट सङ।
हजुर,
अर्को चाहिँ अलिकति क्लासिक प्याटर्नमा छ, तर जस कम्पोजिसनलाई एकदम रेस्पेक्ट गर्छु, एकदम राम्रो, दुइटै गीत एकदम मनपर्छ।
ओके, सो मैले दुईवटा मध्ये एउटा गीत चाहिँ अलिकति हाम्रो अडियन्सहरूले पनि सुन्नु मिल्छ कि?
ओके स्योर। सम्झिन चाहन्छु आदरणीय दाई पुष्पन प्रधान दाई, हाम्रो कम्पोजिसन हुनुहुन्छ। तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ। तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ। तिमी मेरो मान बन्यौ, तिमी मेरो शान बन्यौ, मेरो पूजा तिमी मेरो भगवान बन्यौ। तिमी मेरो मान बन्यौ, तिमी मेरो शान बन्यौ, मेरो पूजा तिमी मेरो भगवान बन्यौ। घाम होस् या छायामा, सधैँ तिम्रै मायामा, जुनी जुनी काटिरहँला। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहौँला, दुःख सुख जस्तो होस् सँगै काटौँला। Thank you.
म त कस्तो डुबेँ क्या गीतमा, ब्युटिफुल, कस्तो राम्रो गाउनुभयो।
Thank you, thank you.
गीत गाउँदा चाहिँ उहाँ एकदमै एक्सप्रेसिभ हुनुहुँदो रहेछ है, अदरवाइज चाहिँ अलिकता क्वाइट टाइपको पर्सनालिटी रहेछ। सो यो पर्सनालिटी स्विच चाहिँ कसरी गर्नुहुन्छ नि यहाँले?
म यस्तै नै छु जस्तो लाग्छ कि मलाई चाहिँ, के भन्नु अब।
एनिवे, जे हुनुहुन्छ ठिकै नै हुनुहुन्छ, रमाइलो भइरहेछ, मलाई त राम्रो लागिरहेछ गफ गरेको।
Thank you.
बट I think आफूलाई चाहिँ त्यस्तो लाग्दो रहेछ यहाँलाई, क्वाइट जस्तो लाग्छ।
हजुर, त्यति साह्रो चाहिँ छैन होला होइन, तर पनि मलाई चाहिँ क्यामेराहरूमा देखि लिएर अलिकति पहिल्यैदेखि ह्याबिट।
ओके ओके, एनिवे सङ एकदमै राम्रो लाग्यो मलाई यहाँको गीत है।
Thank you, thank you.
So फ्युचरमा चाहिँ के छ यहाँको प्लान?
अब चाहिँ नि अब फेरि नयाँ प्रोजेक्टहरू गर्दैछु। अब भनौँ न नयाँ नयाँ कुराहरू एक्सपिरियन्स गर्नु मन छ, नयाँ नयाँ भनौँ न प्लेब्याक सिङ्गर टाइपको त्यो प्याटर्नहरूमा जानु मन छ।
हजुर हजुर
प्रयास गरिरहेको छु। अब सबैभन्दा पहिला त अब अडियन्सहरूको माया हो, उहाँहरूले अहिले स्टिल अहिले आइडल सकिसकेपछि पनि अहिले पनि अब अमित बराल के गर्दैछ कसो छ भनेर सोधिराख्नुहुन्छ, खुसी लाग्छ।
हजुर
उहाँहरूको जुन एउटा सपना थियो, अब मेरो सपना पनि उहाँहरूको लागि उहाँहरूले जे चाहनुभएको छ अझै नयाँ नयाँ गीत दिने त्यो प्रयासमा दौडिरहेको छु।
हजुर। सो अहिले इमिडिएटली चाहिँ फ्युचरमा केही छ कि कुनै गीत रेडी गरिरहनु भएको छ कि?
अहिले चाहिँ अपकमिङ एउटा देउडा गीत गरिरहेको छु, सुदूरपश्चिमतिरको गीत,
हजुर हजुर
सिन्धु मल्ल हाम्रो।
हजुर, अलिकति सुनाउन।
यो गीत चाहिँ अलिक गाह्रै होला किनभने अहिले खासै त्यो केही पनि भएको छैन, छोडेको छैन, त्यही भएर।
ए ओके ओके, हजुर, यहाँले टिम मेम्बर्सहरूको नाम लिँदै हुनुहुन्थ्यो।
सिन्धु मल्ल हुनुहुन्छ
हजुर
हाम्रो लेडी सिङ्गर, उहाँकै हस्बेन्डको प्रडक्सनमा रहेको छ।
हजुर,
जस राम्रो छ, मलाई चाहिँ एक्सपिरियन्स गर्न मन लाग्यो। अब त्यस्तो प्याटर्न मैले गाएको थिइनँ, अनि कस्तो हुन्छ भनेर ट्राई गर्दाखेरि जे होस् उहाँहरूले राम्रै फिडब्याक दिनुभएको छ। अब अडियन्सहरूले कस्तो गर्नुहुन्छ हेरौँ।
अडियन्सले एकदम मन पराउनुहुन्छ, यहाँको आवाज एकदमै राम्रो छ, त्यस कारण यहाँलाई एकदमै मन पराउनुहुन्छ। हामी लगभग कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ होइन, यहाँ के भन्न चाहनुहुन्छ कि आफ्नो अडियन्सलाई?
सम्पूर्णलाई मलाई अमित बराल यहाँसम्म ल्याइदिनु भएको थियो आइडलको जर्नीदेखि। म अहिले पनि त्यही आइडललाई सम्झिरहेको हुन्छु। आइडलको एउटा स्टेज जुनले मलाई यहाँसम्म पुऱ्यायो। नेपाल आइडललाई एकदमै thank you भन्छु, मन्दिरै भन्छु मैले, जुन हामीलाई एउटा प्लेटफर्म दिएर त्यो मेरो आवाज त्यहाँसम्म पुऱ्याइदिनुलाई सहयोग गर्नुभएको थियो। सम्पूर्ण अडियन्सहरूलाई प्रयास गरिरहेको छु, अहिले भर्खरै सुरु गर्दैछु। दुईवटा गीत निकालिसकेँ र आउँदो गीतहरूलाई पनि तपाईँहरूले अहिले जसरी माया गरिदिनु भएको छ माया गरिदिनु होला। मेरो फर्स्ट सङ चाहिँ मैले मेरै official channel Amit Baral official युट्युबमा राखेको थियो र धेरैले माया गरिदिनु भएको थियो र यदि हेर्नुभएको छैन भने फेरि हेरिदिनु होला अनि अझै माया गरिदिनु होला। त्यही हो, जय सङ्गीत।
ओके, हेर्नु भएको छैन भने हेर्नु होला, हेरिसक्नुभयो भने लाइक गर्नु होला, लाइक गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, गरिसक्नु भएको छ भने सब्सक्राइब गर्नु होला, त्यसपछि सेयर पनि गर्नु होला होइन, बढ्दै जानु पर्यो।
Thank you.
सो विथ this धन्यवाद भन्न चाहन्छु यहाँलाई, आज आइदिनु भयो हाम्रो सोमा है, एकदमै खुसी लाग्यो यहाँलाई भेटेर र यहाँको म्युजिकल जर्नी चाहिँ एकदमै जसरी यहाँले नेपाल आइडलमा टप 5सम्म पुग्नु भएको थियो त्यसरी नै नेपालको टप 5 सिङ्गर्स बन्नु होला भन्ने चाहिँ हाम्रो विशेष यहाँलाई।
Thank you, तपाईँहरूलाई पनि एकदम thank you होइन, मलाई यहाँ ल्याएर यति टाइम मेरो म केही कुरा राख्ने समय दिनुभयो, सो तपाईँहरूलाई एकदम thank you so much.
हजुर हजुर, thank you so much for being here. र यहाँहरूलाई thank you so much for watching. आशा गर्छु यहाँलाई आजको एपिसोड मन पर्यो होला। यसरी नै नेपाली म्युजिक इन्डस्ट्रीलाई माया गर्दै गर्नुहोस्, हाम्रो सोलाई पनि माया गर्दै गर्नुहोस्, मलाई पनि माया गर्दै गर्नुहोस्। यति भन्दै मनिषमा आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद। Take care.